अवस्था कसैको पनि फेरिएन होइन, विकास नभएको होइन, विकास भएकै हो, तर काण्डै काण्ड काण्डै काण्ड घट्यो। म आफू नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष भएको हुनाले अझै पनि म त नेपाली काङ्ग्रेसको साथीहरूलाई, नेताहरूलाई क्या, अझै म मेरो साथीहरूलाई होइन कि नेपाली काङ्ग्रेसको नेताहरूलाई के भन्छु भने तपाईँहरू सुध्रिनुहोस्, गाउँघरमा हामीले जवाफ दिँदा दिँदै हैरान भएको छ, तपाईँहरू सुध्रिनुहोस्।
हजुर।
यस्तो खाले प्रतिशोधात्मक हिसाबले राजनीति गरेर कहिले अगाडि बढ्ने भनेको क्या? हामी त देशलाई अगाडि बढाउने, समृद्धिको ढोका खोलेर अगाडि बढ्ने भन्ने छ नि त, समुन्नत भनेर भनिरहेको छौँ। र यो त भन नि त, यसरी चाहिँ कहिले पनि हुँदैन।
हजुर हजुर।
त्यस कारण प्रतिशोधको राजनीति नगरौँ। जसले गर्छ त्यसलाई चाहिँ स्याबासी दिनुपर्छ, गर्ने मान्छेलाई साथ सपोर्ट दिनुपर्छ। म त के भन्छु भने अझै काङ्ग्रेस एमाले माओवादी नभनौँ हामी, होइन, राजसभा पनि नभनौँ, म राजसभाको समर्थन होइन, तर जुन रवि लामिछानेमाथि चाहिँ अहिले प्रतिशोधात्मक हिसाबले चाहिँ अगाडि बढिरहेको छ नि, यसको चाहिँ विरोधी है म।
हो।
प्रतिशोध लिएर गर्नु हुँदैन है।
एकदम।
अब यही हिसाबले गयो भने भोलि अब हस्ताक्षर सङ्कलनमा म अहिले यहाँ साइन गरेँ होइन, भोलि यस्तै यस्तै गतिविधि बढिरहेको भने त भोलि के हामी, म भनौँ न, त्यो राजनीति दल भनेको ब्लड ग्रुप होइन क्या, चेन्ज हुन
एकदम। हजुर हजुर।
हो, चेन्ज न हो।
नमिल्ने। त्यस कारणले गर्दाखेरि हामी यताउता जताततै गयो है, धेरैले भन्छ क्या हामीलाई, अनि जवाब दिन त हामीलाई गाह्रो छ नि त।
एकदम। हजुर हजुर।
यो कुरा हाम्रो नेतृत्व पङ्क्तिले बुझिदिनु पऱ्यो।
एकदम।
विशेष गरी म आफू काङ्ग्रेसको भएको हुनाले काङ्ग्रेसको नेतृत्व पङ्क्तिले बुझिदिनु पऱ्यो। तपाईँहरूले यो भ्रष्टाचारका कुराहरू छन् होइन, धेरै छन्, अनियमित कति काण्डै काण्ड मात्रै घटाएको छन्। काङ्ग्रेसको साथीहरूले कति धेरै घटना घटाएको छ त नेतृत्वले, तिनीहरू सुध्रिनु पऱ्यो। हामीले यहाँ जवाब दिन दिँदा हैरान, त्यो रवि लामिछानेलाई के भएको बाबु भनेर चाहिँ सोधेको सोधेको गर्छ होइन। हामीले के भन्ने ल भन्नुहोस् त? उसले चाहिँ के अरे सहकारी काण्डमा यसो भएको हुनाले यसो भएको भनेर भन्ने कि, त्यसो भए सहकारी काण्डमा मुछे के त्यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदन मैले नपढेको र यार, 1100
हजुर हजुर।
हो हो, एकदम हो,
कति पन्ध्रको छ त यार, मैले त पढेको हो त, त्यहाँ कतै पनि उसको नाम मुछेको छैन।
मुछेकै छ।
अब त्यहाँबाट कम्पनीमा गएर कम्पनीमा चाहिँ उहाँले अब त्यो चेक काट्ने के गर्ने त, अब कम्पनीको त्यो जुन म्यानेजरले गर्नुपर्ने छ, म्यानेजिङ डाइरेक्टरले गर्नुपर्ने काम त उसले त त्यो त उसको कर्तव्यै हो त त्यो गर्नुपर्ने कुराहरू। अब त्यहाँबाट उता गइसकेपछि त त्यो त के अरे सहकारीबाट उसले लगेको त होइन नि त फेरि। त्यस कारणले यो कुराहरूमा स्पष्ट भइदिनु पऱ्यो होइन। यो एकदमै चाहिँ पायो भनेर सक्यो भनेर यही बेला हो घाँटी अचार्ने भनेर चाहिँ त्यो गऱ्यो भने के हुन्छ भनेर, for every action there is always equal and opposite reaction भन्ने छ क्या।
एक
त्यो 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 हुनसक्छ।
हो, एकदम।
त्यो काङ्ग्रेसको साथीहरू, तपाईँहरू विशेष गरी नेतृत्वको साथीहरू है, नेतृत्वका जति पनि छ काङ्ग्रेसका नेतृत्वहरू, तपाईँहरू सुध्रिनुहोस्। यी मैले त हस्ताक्षर गरिसकेको छु, यो चाहिँ
हो,
धन्यवाद।
एकदमै चाहिँ तपाईँहरू सुध्रिनुहोस् है। यो सुध्रिनुको लागि हरेक नेपाली काङ्ग्रेसको कार्यकर्ताले आफ्नो नेतालाई भन्नुपर्ने यही हो, तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरू सुध्रेन भने भोलि चाहिँ हामी गाउँठाउँ जाँदाखेरि हामीलाई सोद्धाखेरि के जवाब दिने, अनि त्यसपछि काङ्ग्रेस कता खोज्न जाने? त्यस कारण मेरो अनुरोध छ, म एकदमै जुन हाम्रो सुनिल शर्मा माननीयज्यू हुनुहुन्छ, हाम्रो चाहिँ चन्द्र भण्डारी माननीयज्यू हुनुहुन्छ, उहाँले कति राम्रो कुरा गरिराख्नु भएको छ, कति राम्रो कामहरू गरिराख्नु भएको छ होइन।
हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि म त उहाँहरूको फलोवर्स हो एकदमै होइन, उहाँहरूबाट एकदमै इन्सपायर भएको मान्छे हो सुनिल शर्मा, चन्द्र भण्डारीबाट होइन। मेरो अनुरोध के हो भन्दाखेरि काङ्ग्रेसका नेतृत्व साथी लिने साथीहरू तपाईँहरू सुध्रिनुहोस्।
धन्यवाद हजुरलाई चाहिँ आफ्नो भनाइ।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद है।
धन्यवाद।